नाकबाट रगत बग्ने बित्तिकै अब माथि फर्किने हैन, अनि त्यसपछि नाक थुन्ने माथि फर्किने भन्छौँ।
नाक थुन्ने।
तर आजकल चाहिँ हामी त्योभन्दा पनि बरु नाक च्याप्प समातेर अगाडि निहुरिने भन्छौँ होइन। यसो गर्दाखेरि चाहिँ अब अलिकति भए पनि हजुरको रगतको जुन बग्ने चाहिँ कम हुन्छ। अनि त्यसपछि अब हामीले चाहिँ घरमा आइसहरू हुन्छ होइन, आइस प्याकिङहरू लाउने होइन, निधारमा वा नाकको वरिपरि आइस प्याकहरू लाउन सकिन्छ होइन। त्यसपछि अब कसै कसै घरमा औषधि पनि हुनसक्छ होइन, नाकमा झोला औषधि राख्ने हुन्छ एक किसिमको औषधि, त्यो औषधि कपासमा राखेर नाकमा आफैले राखेर बन्द गऱ्यो भने पनि धेरै त नाकको रगत बन्द हुन्छ। तर एकदम भन्दाखेरि चाहिँ नाकबाट फर्स्ट पहिलो कुरा चाहिँ आत्तिनु भएन होइन, त्यस्तो डराइहाल्नु हुँदैन। दोस्रो कुरा चाहिँ हजुरको चाहिँ नाक चाहिँ ट्याप्प मजाले दुईवटा नाकको प्वाल थिचेर निहुरी पर्ने होइन, 5 मिनटसम्म बसिराख्ने निहुरेर होइन। धेरै यतिबाट नाकको रगत बन्द हुनसक्छ होइन। त यसले पनि भएन भने चाहिँ हामी अस्पताल जानुपर्ने हुन्छ। नाक धेरै धेरै बेसरी सिसी नगर्ने वा नाक सफा गर्ने बानी नगर्ने, नाक सफा गर्ने, नाक कोट्याउनेहरू गर्नु हुँदैन, यसले हाम्रो नाकलाई राम्रो गर्दैन होइन। नम्बर 1 चाहिँ यो चाहिँ हामीले सबैले बुझ्नै पर्छ कि नाक सफा गर्नु जरुरी छैन र नाक कोट्याउनु हुँदैन होइन। त्यस्तै गरी अब कस्तो छ भने बल पर्ने कामहरू गर्नु, यो रगत बग्नेहरूको हकमा चाहिँ के हुन्छ भने धेरै बल पर्ने कामहरू गर्नु हुँदैन भन्नाले अब एकदम गह्रौँ चिजहरू उचाल्ने होइन। बल भन्दाले कहिलेकाहीँ दिशा गर्दाखेरि पनि बल बल गर्ने हुन्छ वा पिसाब खेद्दा पनि बल बल गर्ने हुन्छ होइन, त्यो गर्नु हुँदैन। हाम्रो भाषामा चाहिँ स्ट्रेनिङ भन्छ, त्यो स्ट्रेनिङ गर्नु भएन होइन। त्यसपछि अब त्यस बाहेक चाहिँ अब धेरै तातो चिजहरू नखाने होइन। अनि त्यसपछि हजुरको तातो पिरो चिजहरू धेरै नखाने होइन, त्यसले अलिकति नाकलाई असर गर्छ। अब मेन कुरा चाहिँ पनि भने जस्तै नाक सफा नगर्ने, नाक नकोट्याउने, नाक धेरै सिसी नगर्ने, बल पर्ने कामहरू नगर्ने होइन, अनि त्यसपछि धेरै तातो चिज नखाने होइन। यी यति कुराहरू गऱ्यो भने पनि हामी धेरै हदसम्म चाहिँ हजुरको नाकबाट रगत बग्ने समस्या भएको मान्छेलाई चाहिँ यसको फ्रिक्वेन्सी मतलब यानि त्यो चाहिँ घटाउन सक्छौँ हामीले।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
नाकबाट रगत आउने कारण के हो?
अब हामीले नाकबाट रगत आउने कारण विशेष गरी दुई भागमा हामी विभाजन गर्छौँ। एक चाहिँ एउटा लोकल कज यानि नाकमै कारणले गर्दाखेरि, अर्को चाहिँ सिस्टमिक कज भने शरीरमा अरू कारणले गर्दाखेरि चाहिँ नाकबाट रगत बग्न सक्ने समस्या हुन सक्छन् होइन। अब लोकल कज यानि नाकमै कारण जस्तै धेरै जस्तो समस्या चाहिँ अब बच्चाहरूमा चाहिँ अब नाकहरू कोट्याउने होइन, नाकहरू सिसी गर्दा धेरै बल गरेर नाक सिसी गर्ने त्यस्ता बानीहरूले होइन। अनि त्यसपछि वयस्कहरूमा चाहिँ चोटपटक, नाकमा चोटपटक लाग्दाखेरि होइन नाकबाट रगत बग्ने र अब अलिक उमेर भएकाहरूलाई चाहिँ अब नाकको पछाडि भागको एक किसिमको हाम्रो नसाको एउटा ऊ हुन्छ, त्यो फुट्दाखेरि पनि अब नाकबाट रगत बग्छ। कहिलेकाहीँ कारण थाहा नहुनु पनि सक्छ होइन, त्यहाँदेखि रगत बगिरहेको हुन्छ। अनि त्यसपछि अब अघि पनि भने मैले सिस्टमिक कज रोग अरू कारण शरीरमा भएका कारणहरूले गर्दा पनि नाकबाट रगत बग्न सक्छ। जस्तै अब कसै कसैले रगत पातलो गर्ने औषधि सेवन गरेर आउन सक्छ होइन, कसै कसैको लिभरमा खराबी भए हुनसक्छ होइन, ताकि हामीले त्यो रगत बग्दाखेरि रोकिन सक्ने कुराहरू शरीरमा हुन्छ नि, त्यो नहुँदाखेरि चाहिँ नाकबाट रगत बग्ने समस्याहरू हुनसक्छ। जस्तै किडनीमा समस्या हुँदाखेरि पनि नाकबाट रगत बग्न सक्छ, या कारणहरूले गर्दा पनि नाकबाट रगत बग्न सक्छन्।
नाथ्री फुट्ने भन्ने हुन्छ नि, फेरि के हो त्यो?
हजुर हो, यो सबैले हामीले बुझ्ने भाषा चाहिँ नाथे फुट्ने हो होइन। हाम्रो मेडिकल टर्ममा एपिस्ट्याक्सिस भन्छ होइन। अब नाकमा कस्तो हुन्छ भने धेरै रगत सञ्चालन हुन्छ कि नाकमा, हामीले भन्दा एकदम भ्यास्कुलर क्या, एकदमै धेरै रगतहरू सञ्चालन हुन्छ र सानो चोट लाग्दा र वा सानो अलिकति समस्या हुँदा नाकमा पनि रगत बग्ने समस्या वा नाथे फुट्ने समस्या हुनसक्छ होइन। यो सबैले बुझ्ने भाषा चाहिँ नाथे फुट्ने समस्या भन्छौँ, जुन हाम्रो मेडिकल टर्ममा चाहिँ यसलाई हामी एपिस्ट्याक्सिस भन्छौँ।
कसैको कुनै बेला नाकबाट रगत आयो, के गर्ने त तत्काल?
हो, यो हजुरले एकदम राम्रो प्रश्न सोध्नुभयो। दुई तिनवटा कुराहरू गर्न सकिन्छ। एउटा हाम्रो घरेलु गर्न सकिन्छ, एउटा चाहिँ हामी अस्पतालमा गएर गर्ने कुराहरू हुन्छ होइन। अब हामी धेरैले जान्नुपर्ने चाहिँ घरमा घरेलु के गर्न सकिन्छ भन्ने यो जिज्ञासा धेरै मान्छेको हुन्छ होइन। अब घरेलु पहिला पहिला हामी के भन्थ्यौँ भने अब नाकबाट रगत बग्ने बित्तिकै अब माथि फर्किने होइन, अनि त्यसपछि नाक थुन्ने माथि फर्किने भन्छौँ।
नाक थुन्ने।
तर आजकल चाहिँ हामी त्योभन्दा पनि बरु नाक च्याप्प समातेर अगाडि निहुरिने भन्छौँ होइन। यसो गर्दाखेरि चाहिँ अब अलिकति भए पनि हजुरको रगतको जुन बग्ने चाहिँ कम हुन्छ। अनि त्यसपछि अब हामीले चाहिँ घरमा आइसहरू हुन्छ होइन, आइस प्याकिङहरू लाउने होइन, निधारमा वा नाकको वरिपरि आइस प्याकहरू लाउन सकिन्छ होइन। त्यसपछि अब कसै कसै घरमा औषधि पनि हुनसक्छ होइन, नाकमा झोला औषधि राख्ने हुन्छ एक किसिमको औषधि, त्यो औषधि कपासमा राखेर नाकमा आफैले राखेर बन्द गऱ्यो भने पनि धेरै त नाकको रगत बन्द हुन्छ। तर एकदम भन्दाखेरि चाहिँ नाकबाट फर्स्ट पहिलो कुरा चाहिँ आत्तिनु भएन होइन, त्यस्तो डराइहाल्नु हुँदैन। दोस्रो कुरा चाहिँ हजुरको चाहिँ नाक चाहिँ टप्प मजाले दुईवटा नाकको प्वाल थिचेर निहुरी पर्ने होइन, 5 मिनटसम्म बसिराख्ने निहुरेर होइन। धेरै यतिबाट नाकको रगत बन्द हुनसक्छ होइन। त यसले पनि भएन भने चाहिँ हामी अस्पताल जानुपर्ने हुन्छ तुरुन्तै।
भनेको नाक बन्द गर्ने, निहुरिने अनि त्यो रगत चाहिँ गइरहन दिने मुखबाट कि
होइन, हजुर यही फरक छ। हाम्रो नाक माथि माथि फर्किँदा चाहिँ मुखतिर आउँछ होइन, निहुरिँदाखेरि चाहिँ हाम्रो तलतिर जाने भन्नाले चाहिँ त्यहाँ हाम्रो क्लट फर्म हुन्छ होइन।
निल्ने?
क्लट फर्म भएपछि अलिकति रगत आउने ऊ चाहिँ कम हुँदै जान्छ होइन। तर अब त्यसमा अहिले पनि भने ए लगतै आइसहरू छ घरमा भने आइस प्याक पनि लाउने नाकको वरिपरि निधारमा होइन। यसले गर्दा कुनै हदसम्म चाहिँ नाकको रगत बग्नबाट चाहिँ कम गर्न चाहिँ यसले मद्दत सहयोग गर्छ।
तर मैले भनेको चाहिँ जस्तो अब नाक बन्द गर्दा पनि त त्यो रगत त थोरै भयो नि मुखमा जाने भयो नि त, अनि त्यसलाई थुक्ने या निल्ने
हजुर हजुर हजुर, यसो छ। अब मुखमा आयो भने त त्यही अब दुइटा हामीसँग अप्सन छ, कि निल्नु पऱ्यो कि थुक्नु पऱ्यो होइन। राम्रो चाहिँ निकालेकै राम्रो हुन्छ, किनभने हाम्रो कति रगत बगेको पनि थाहा हुन्छ नि त, निल्दा कति रगत बगेको पनि थाहा हुँदैन होइन।
भनेको अलिअलि निलिँदा नि केही फरक पर्दैन।
अलिअलि निल्दा केही पनि फरक पर्दैन होइन, अलिअलि निल्दा केही फरक पर्दैन। तर थुक्दाखेरि चाहिँ हाम्रो कति रगत बगेको भन्ने चाहिँ हामीलाई आकलन गर्न सकिन्छ।
अनि नाकमै भएको समस्याको कारणले रगत आउने भन्ने हुन्छ कि हुँदैन?
हजुर हुन्छ। अहिले पनि भने मैले अब एउटा अब यो उमेर अनुसारको फरक फरक कारणहरू हुन्छ होइन। बच्चाहरूमा चाहिँ धेरै जस्तो चाहिँ नाक कोट्याउने बानी हुन्छ, नाक कोट्याउँदाखेरि वा नाक बेसरी सिसे गर्दाखेरि रगत बग्ने सम्भावना बढी हुन्छ होइन। त्यस्तै गरी अब अलिक ठुलो वयस्कमा वा ऊहरूमा चाहिँ हाम्रो अब नाकमा धेरै अहिले पनि भने मैले धेरै रगत सञ्चालन हुन्छ त्यहाँ होइन, त्यहाँ नसाहरू फुट्ने चान्सेस कहिलेकाहीँ हुन्छ होइन। अब यसो भन्दैखेरि कहिलेकाहीँ चाहिँ अब हाम्रो ट्युमर पनि हुनसक्छ होइन, नाकको ट्युमर पनि हुनसक्छ होइन। कुनै कुनै ट्युमर चाहिँ एकदमै रगत बग्ने हुन्छ होइन, हाम्रो भाषामा एन्जियोफाइब्रोमा भन्छ। यो चाहिँ विशेष गरी वयस्क र केटा मान्छेमा हुन्छ होइन। त्यसै अब बुढेसकालमा अलिकति अलि एल्डरली पपुलेसनमा चाहिँ अब नाकबाट अब हजुरको अब बिना कारण पनि नाकबाट रगत बग्न सक्छ होइन, हाम्रो भाषामा इडियोप्याथिक भन्छ। र त्यो यो चाहिँ अब कस्तो हुन्छ भने अब अहिले पनि भने ट्युमर पनि हुनसक्छ र कुनै कारण नभएको पनि नाकबाट रगत बग्छ, किनभने नाकमा धेरै रगत सञ्चालन भइरहेको हुनाले चाहिँ नाकमा रगत बग्ने समस्या, नाकमा रगत बग्न चाहिँ सक्छन्।
यो पिनास हुँदा त्यस्तो पनि हुन्छ नाकबाट रगत पिनासको कारणले?
यो तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। धेरै मान्छेले चाहिँ पिनासबाट पनि नाकबाट रगत बग्छ भन्न ठान्दो रहेछ होइन, तर वास्तवमा चाहिँ पिनास मात्रैमा नाकबाट रगत बग्ने हुँदैन। कहिलेकाहीँ नाकको जुन हामी सिगान बग्छ, सिगानमा चाहिँ अलिकति रगतहरू मिसिएर आउन सक्छ, तर रगत आफै बग्ने चाहिँ पिनासको कारण चाहिँ हुँदैन।
अर्को कुरा कतिले त नाकबाट रगत आउनु चाहिँ टाउकोसँग पनि जोडिन्छ भन्ने एक खालको बुझाइ राख्छन्।
हो, धेरै मान्छेको यो जिज्ञासा छ। कहिलेकाहीँ कस्तो भन्छ भने धन्न नाकमा रगत बगेछ, टाउकोमा बगेको भए मलाई झन् मेरो लाइफै डेन्जर हुन्थ्यो कि भन्ने मान्छेको धेरै जिज्ञासा छ कि यसको बारेमा। तर वास्तवमा भन्यो भने नाकबाट रगत बग्नुमा टाउको के हजुरको कुनै पनि हाम्रो सम्बन्ध छैन होइन। टाउको समस्याले गर्दाखेरि चाहिँ अब वा टाउको नसा फुटेर नाकबाट रगत बग्ने होइन। नाक आफैमा चाहिँ एकदमै धेरै रगत सञ्चालन हुने अर्ग्यान यानि कुनै हाम्रो के अरे भएको हुनाले चाहिँ त्यो नाककै कारणले गर्दाखेरि नाकबाट रगत बग्ने चान्सेस बढी हो। त धेरै मान्छेलाई चाहिँ टाउको नसा फुटेर नाकबाट रगत आएको भन्ने हुन्छ, त्यो चाहिँ हुन कहिलेकाहीँ हजुरको चोटपटक लाग्दाखेरि ठुलो ट्रमा हुँदाखेरि चाहिँ अब हुनसक्छ, तर धेरै अधिकांश बेलामा चाहिँ नाकबाट रगत बगेको भनेको टाउकोबाट रगत बगेको होइन।
भनेपछि यसको उपचार के हो त?
अब पहिला सबभन्दा पहिला चाहिँ उपचार चाहिँ हामी कस्तो भन्छ भने, उपचार भनेको कस्तो भने अहिले घरेलु कुराहरू गरियो होइन, त्यस्तो सम्भव भएन भने चाहिँ अस्पताल आउनु एकदम जरुरी छ। अब अस्पताल आइसकेपछि चाहिँ हामीले चाहिँ कस्तो छ भने हामी चाहिँ अब जहाँ नाक कान घाँटीको डाक्टरको वा कुन सेवा उपलब्ध छ त्यहाँ चाहिँ हामीलाई चाहिँ यो एकदमै कमन इमर्जेन्सी हो। नाक कान घाँटीमा एकदमै कमन इमर्जेन्सी भनेको यो एपिस्ट्याक्सिस यानि नाति फुट्ने रगत बग्ने हो होइन। यसमा हामी अब विभिन्न तरिकाले हामी यसको उपचार गर्छौँ होइन। एकदम साधारणदेखि लिएर हामी जटिल अपरेसनसम्म यसको लागि गर्नुपर्ने हुन्छ होइन। सबैले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ हामी चाहिँ प्रकृति हेरेर कस्तो कारणले गर्दाखेरि नाकबाट रगत बगेको छ त्यसको प्रकृति हेरेर चाहिँ हामी उपचार गर्छौँ। अब भन्दाखेरि चाहिँ साधारण हजुरको कहिलेकाहीँ सानो अगाडिपट्टि नाकको अगाडिको भागमा हाम्रो भाषामा एन्टिरियर एपिस्ट्याक्सिस भन्छौँ, अगाडिको भागबाट रगत बगेको छ भने हामी सानो औषधि केमिकल लाएर वा एसिड लाएर पनि बन्द गर्न सक्छौँ। र कहिलेकाहीँ हामी नभए विद्युतीय हामीले उसलाई हाम्रो भाषामा चाहिँ कटरी भन्छ, बाइपोलर कटरी वा कटरी लाएर पनि हामी चाहिँ त्यसलाई बन्द गर्न सक्छौँ होइन। कहिलेकाहीँ चाहिँ हामीले चाहिँ नाक कहाँबाट रगत आएको देखिँदैन, यो चाहिँ अहिले भनेको कुरा चाहिँ देखिँदाखेरि छैन, नदेखिँदाखेरि चाहिँ हामी चाहिँ नाकमा पट्टी राख्छौँ होइन, नाक बन्द गर्छौँ। 2 दिनसम्म नाक बन्द गरेर चाहिँ हामी यसलाई चाहिँ नाक उसलाई चाहिँ रोक्छौँ, किनभने 2-3 दिनपछि चाहिँ हाम्रो शरीरले आफै रोक्ने अवस्था आउँछ। अनि त्यसपछि 2-3 दिनपछि हामी पट्टी निकाल्छौँ है। यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ इन्डाइरेक्ट मेथड भन्छौँ क्या। डाइरेक्ट अघि चाहिँ हामी डाइरेक्ट देखेको भयो, यो चाहिँ इन्डाइरेक्ट मेथड भनेको चाहिँ हामीले देखेनौँ कहाँबाट रगत बगेको, तर हामी नाकमा चाहिँ पट्टी हाल्छौँ, पट्टी राखेर बन्द गर्छौँ होइन। कहिलेकाहीँ अब आजकल चाहिँ हामी के गर्छौँ भने यस्तो गर्दा गर्दै पनि हजुरको नाकबाट रगत बग्यो भने चाहिँ हामी विभिन्न खालका अपरेसनहरू गर्छौँ होइन। अब अपरेसन भन्नाले त्यस्तो चिरेर गर्नु पर्दैन, एन्डोस्कोपिकली हामी चाहिँ नाकबाट एन्डोस्कोप छिराएर चाहिँ हामी अपरेसनहरू गर्छौँ होइन। यसका पनि विभिन्न चिजहरू छन् होइन। अब हाम्रो हजुरको नाकको रगतको नसा बान्नेदेखि लिएर होइन, कटरी गर्नेदेखि लिएर विभिन्न कुराहरू गर्न सक्छौँ होइन। यस्ता अब हामी प्रकृति अनुसार चाहिँ हामी चाहिँ यसका उपचारका विधिहरू अपनाउँछौँ।
नाकबाट रगत जाने चाहिँ यो जाडोमा बढी हुन्छ कि गर्मीमा बढी हुन्छ कि यस्तो के हुन्छ?
हजुर, यो पनि एकदम राम्रो प्रश्न सोध्नुभयो हजुरले। धेरै मान्छेलाई चाहिँ गर्मीमा मात्रै रगत बग्छ भन्न ठान्छन्, तर जाडोमा पनि नाकको रगत बग्ने हामी धेरै प्रशस्त मात्रामा भेट्छौँ इमर्जेन्सीमा होइन। खास कारण के भन्दाखेरि चाहिँ हामी चाहिँ अब जस्तो जाडोमा चाहिँ हामी धेरै जस्तो हिटर ताप्छौँ, आगो ताप्छौँ होइन। अनि त्यसपछि अब त्यो गर्दा चाहिँ अब हाम्रो कस्तो छ भने नाक सुक्खा हुन्छ, ड्राई हुन्छ होइन। नाक ड्राई भएपछि अहिले पनि भने हाम्रो नाकमा धेरै रगतको सञ्चालन हुन्छ, नसाहरू धेरै हुन्छ, अनि त्यो ड्राई हुँदाखेरि फुट्ने सम्भावना धेरै हुँदो रहेछ। त्यही कारण जाडोमा पनि हजुरको चाहिँ नाकको फुट्ने समस्याहरू धेरै हुन्छ होइन। गर्मीमा त अब हाम्रो गर्मीले गर्दाखेरि चाहिँ त्यो फुट्ने त पहिलेदेखि हामी सबैलाई थाहा भएकै कुरा हो। तर जाडोमा पनि नाकको फुट्ने सङ्ख्या बढी भएको कारण चाहिँ विशेष गरी चाहिँ हामी चाहिँ भनिहाल्यो नि, अब आगो ताप्ने होइन, एसीमा बस्छौँ होइन, हिटर ताप्छौँ होइन, त्यसले चाहिँ इन्भाइरोमेन्ट ड्राई हुन्छ, ड्राई भएपछि नाक सुक्खा हुन्छ, सुक्खा भएपछि रगत बग्ने सम्भावना चाहिँ बढ्छ।
अनि यो नाकबाट रगत आउनेहरूले चाहिँ, जस्तो बेला मौकामा आउनेहरूले चाहिँ के गर्ने के नगर्ने?
हो हजुर, अब यस्तो छ, कस्तो छ भने अब यो सबैलाई यो नाकबाट रगत बग्नेलाई मात्रै सबैले के गर्नुपर्छ, दुई तिनवटा कुरा एकदम ध्यान दिनुपर्छ। एक नम्बरमा चाहिँ नाक धेरै धेरै बेसरी सिसी नगर्ने वा नाक सफा गर्ने बानी नगर्ने, नाक सफा गर्ने, नाक कोट्याउनेहरू गर्नु हुँदैन, यसले हाम्रो नाकलाई राम्रो गर्दैन होइन। नम्बर 1 चाहिँ यो चाहिँ हामीले सबैले बुझ्नै पर्छ कि नाक सफा गर्नु जरुरी छैन र नाक कोट्याउनु हुँदैन होइन। त्यस्तै गरी अब कस्तो छ भने बल पर्ने कामहरू गर्नु, यो रगत बग्नेहरूको हकमा चाहिँ के हुन्छ भने धेरै बल पर्ने कामहरू गर्नु हुँदैन भन्नाले अब एकदम गह्रौँ चिजहरू उचाल्ने होइन। बल भन्दाले कहिलेकाहीँ दिशा गर्दाखेरि पनि बल बल गर्ने हुन्छ वा पिसाब फेर्दा पनि बल बल गर्ने हुन्छ होइन, त्यो गर्नु हुँदैन। हाम्रो भाषामा चाहिँ स्ट्रेनिङ भन्छ, त्यो स्ट्रेनिङ गर्नु भएन होइन। त्यसपछि अब त्यसबाहेक चाहिँ अब धेरै तातो चिजहरू नखाने होइन। अनि त्यसपछि हजुरको तातो पिरो चिजहरू धेरै नखाने होइन, त्यसले अलिकति नाकलाई असर गर्छ। अब मेन कुरा चाहिँ पनि भने जस्तै नाक सफा नगर्ने, नाक नकोट्याउने, नाक धेरै सिसी नगर्ने, बल पर्ने कामहरू नगर्ने होइन, अनि त्यसपछि धेरै तातो चिज नखाने होइन। यी यति कुराहरू गऱ्यो भने पनि हामी धेरै हदसम्म चाहिँ हजुरको नाकबाट रगत बग्ने समस्या भएको मान्छेलाई चाहिँ यसको फ्रिक्वेन्सी मतलब यानि त्यो चाहिँ घटाउन सक्छौँ हामीले।
त्यो नाकबाट रगत मात्रै आउनु र अनि त्यो सिँगानको ढिक्कासहित रगत आउनु, ढिक्का ढिक्का आउनुमा चाहिँ के फरक छ?
यो एकदमै फरक कुरा हो। अब अहिले पनि भन्यो भने नाकबाट रगत बग्ने भनेको चाहिँ अब नाकमा धेरै रगतका नसाहरू मध्येबाट फुटेर रगत आउँछ होइन। तर सिगानसँग रगत मिसेर आउनु भने चाहिँ हामीले चाहिँ दुई तिनवटा कुराहरू एकदमै हामीले ध्यान दिनुपर्छ। त्यो चाहिँ राम्रो लक्षण होइन। यदि कसैको सिगानबाट रगत आउँछ, नाक बन्द हुन्छ भने चाहिँ हामीले चाहिँ ट्युमरहरू पनि हामीले चाहिँ रुल आउट गर्नुपर्छ। ट्युमर हो कि होइन भनेर हामीले जाँचहरू गर्नुपर्ने हुनसक्छ होइन। कुनै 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 ट्युमरहरूको हजुरको सङ्केत भनेको चाहिँ हामीलाई हाम्रो भाषामा साइन भन्छ, त्यो चाहिँ भनेको चाहिँ तपाईँको ब्लड स्टेन नेजल डिस्चार्ज, यानि हजुरको रगत के अरे सिगानमा रगत मिसेर आउने होइन। अब ट्युमर भन्नाले अब हजुर साधारण ट्युमर पनि हुनसक्छ र क्यान्सर पनि हुनसक्छ होइन, त्यो चाहिँ हामीले छुट्याउनुपर्छ। त्यही कारण यदि तपाईँको पटक पटक सिगानमा रगत मिसेर आएको छ भने त्यसलाई चाहिँ एकदमै सिरियसली लिनु पर्यो होइन, यसलाई लाइटली लिनु भएन। किनभने मैले पनि भने हजुरको अब साधारण इन्फेक्सनदेखि लिएर हजुरको ट्युमरदेखि क्यान्सरसम्म हुनसक्छ, यो चाहिँ हामीले छुट्याउनुपर्छ। त अहिले रगत मात्रै बग्दाखेरि चाहिँ अब त्यो अर्कै सिनेरियो भयो, छुट्टै कुरा भयो होइन। यो कुरा चाहिँ हामीले राम्रो बुझ्नु एकदमै जरुरी छ।
भनेको तुलना गर्दा चाहिँ रगत मात्रै बग्नुभन्दा चाहिँ सिगानको ढिक्का सहितको रगत आउनु चाहिँ अलिक होसियारी हो।
अब यस्तो छ, अब हो, अब यस्तो छ, अब खास त रोग राम्रो होइन, होइन, एक्ज्याक्टली।
अब रगत आउनु आफैमा राम्रो भएन, तर तुलना गर्दा
अब यस्तो छ, रगत अब पनि भने रगत आउने धेरै कारण हुन्छ होइन। अब तर त्यसमा अब त्यो त्यति मैले अघि पनि भने कुनै कुनै अब एउटा ट्युमर बाहेक रगत मात्रै बग्ने भन्ने समस्या हुँदैन। तर अघि पनि भने नाक बन्द बन्द हुन्छ होइन, त्यसपछि नाकबाट सिगान आउँदाखेरि रगत मिसेर आउँछ, बास्नाहरू थाहा भइरहेको छैन भने चाहिँ त्यो चाहिँ अलिकति नराम्रो रोगको सङ्केत हुनसक्छ है भन्ने कुरा चाहिँ हामीले जान्नु जरुरी छ।